सिनेमाको मुख्य नायकलाई यति धेरै मिडियाले कुर्दा कुर्दै उहाँ कुद्दै हिँड्नुभयो, के उहाँले हामीलाई छाडे हो कि तपाईँहरूलाई साथ नदिएको के हो दयाहाङजी देखिनु भयो अहिले लास्टमा?
यस्तो छ, उहाँले चाहिँ हामीलाई 6 बजेसम्मको चाहिँ समय दिनुभएको थियो। हामीले चाहिँ समयमा यो के अरे फिल्म रिलिज गर्न सकेनौँ। यहाँ हाम्रो व्यवस्थापनको कारणले गर्दाखेरि चाहिँ अनि उहाँको अर्को ठाउँमा चाहिँ ठ्याक्कै 7 बजे सुटिङै छ भनेर भन्नुभयो। अनि मलाई भेटेरै
तर दायित्व हो नि त, उहाँको प्रिमियरमा बस्दिनु पर्ने, मिडियामा बोल्नुपर्ने दायित्व होइन र? त्यो त मिलाउन सकिँदैन थियो र?
उहाँले के भन्नुभयो भने मैले हिजो अस्ति पनि धेरै मिडियाहरूमा धेरै यो रिमेकको बारेमा भनिसकेको छु, अर्को दिन पनि फेरि अझै पनि अब धेरै ठाउँमा चाहिँ बोलाउनु, तर आजको चाहिँ समयको व्यवस्थापनको कारणले गर्दाखेरि अनि हामीले नै समय व्यवस्थापन गर्न नसक्दाखेरि उहाँले फेरि अर्को ठाउँमा जानुपर्ने हुनाले भनेरै जानुभएको हो। त्यो।
सोचेको भन्दा भिन्न पाएँ। केही कारण, अब एडिटिङ अथवा धेरै कारणले हुन्छ। जस ओभरअल हेर्दा चाहिँ राम्रो लाग्यो मलाई त। भयो भने म जहाँ बस्थेँ त्यहाँ चाहिँ नेपालीहरू नै थिएन कि है, त्यो कारणले पनि मलाई एकदम गाह्रो भएको थियो त्यो त्यहाँको माहौलमा भिज्नको लागि। अनि सुरुमा चाहिँ यो मुभी अफर आउँदाखेरि पनि के हिचकाहट थियो म यो नगर्ने भन्ने, किनभने त्यहाँ बिस्तारै म त्यो माहौलमा भिज्दै गएको थिएँ कि त्यहाँको नेपाली त थिएन मैले भने नि, त्यहाँको माहौलमा त्यहाँको इन्भाइरोमेन्टमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तपाईँहरूबाट यसको क्रिया प्रतिक्रिया तपाईँहरूले अब हाम्रो यो कल्चरमा बनेको भएर यसलाई सकारात्मक रूपमा त्यो पक्षहरू केलाएर चाहिँ अगाडि ल्याइदिनु भयो भने पक्कै पनि यो चलचित्रको लागि चाहिँ ठुलो राहत हुने थियो है त। नमस्कार, म माउत्से गुरुङ।
नमस्कार, म पुष्कर गुरुङ।
नमस्ते, म डिबी गुरुङ। नमस्कार, म राजेश गुरुङ।
मैले महासचिवको एउटा जिज्ञासा राखेँ। चलचित्र विकास बोर्डले भर्खरै ओस्कार अवार्डकोमा सिनेमा नोमिनेसन लागि चाहिँ फर्म खोलेको छ, हाम्रो सिनेमा रिलिज पनि भएको छ, अझै पनि हामीसँग 15 दिन टाइम छ। यति धेरै कल्चरल सिनेमा बनेको छ, यो पक्कै पनि यो अन्तर्राष्ट्रिय महोत्सवमा जाने सम्भावना छ। के छ यसलाई ओस्कारमा पठाउने तयारी के कस्तो भइरहेछ?
ठ्याक्कै यो प्रोडक्सन हाउससँग चाहिँ यता हाम्रो निर्माण पक्षसँग यो विषयमा मैले छलफल गर्न पाइरहेको छैन। डबुजीले भने जस्तै अब पक्कै पनि यसलाई ओस्कर जस्तो प्रतिष्ठित फेस्टिभलमा लानको लागि पक्कै पनि त्यो अवस्थाहरू मिलेको खण्डमा निश्चित रूपमा पनि हामी यसलाई अगाडि बढाउने छौँ।
यहाँले पनि सिनेमा धेरै निर्देशन गरिसक्नु भएको छ र यहाँले के अरे खिल्जीको निर्देशनमा यसबाट काम गर्नुभएको छ।
हजुर हजुर।
यसबाटको काम गराइ यहाँको कस्तो भएर आफ्नै कल्चरमाथि अत्यन्त नजिक भएर काम गर्दाखेरि महसुस कस्तो भयो?
होइन, यो जुन किसिमले हामीले सिनेमामा देख्यौँ हाम्रा कल्चरहरू, हामीले लगभग लगभग प्रायः चाहिँ हामीले भोगिरहेको यही नै हो कि यही कथाहरू यही समस्याहरू चाहिँ भोगिरहेको हो। त्यसले गर्दाखेरि नयाँ भाइ बहिनीहरूको लागि त अलिकति नौलो नै भयो होला। यद्यपि मेरो लागि चाहिँ नौलो होइन यो, किनकि मैले धेरै यस्ता खालका चाहिँ भनौँ न संस्कारमा प्रत्यक्ष रूपमै मैले इन्भल्भ गरिसकेको छु र सिनेमाको हिसाबमा पनि योभन्दा अगाडि थुप्रै संस्कारमा चाहिँ आधारित सिनेमाहरू पनि मैले गरिसकेको छु। त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा मैले यो संस्कार पनि भोगिसकेको छु र सिनेमामा पनि भोगिसकेको छु।
पुष्कर दाइ त के अरे दोलखाको गुरुङ पर्नुभयो, तपाईँ लमजुङको तनहुँ होइन, खर्चीको पनि होइन, तपाईँको चाहिँ अनुभव कस्तो रह्यो यो कल्चरसँग काम गर्दाखेरि?
हजुर,
अलिक फरक छ त्यहाँको र यताको।
मेरो अनुभव भन्दाखेरि अनुभवै गर्दैछु, किनभनेदेखि म छेत्री बाहुनको बिचमा जन्मेको गुरुङ हो। गुरुङ भाषा थाहा छैन मलाई, गुरुङ संस्कार थाहा छैन। अहिले चाहिँ बल्ल बल्ल बुझ्दैछु अनि अट्याचमेन्ट हुन खोज्दैछु कि क्या हो त्यो। तर मजा के लागेछ भनेदेखि एउटा कुरो के हाम्रो आइडेन्टिटी पहिचान भनेको त यी विभिन्न थरीको पो रहेछ। गुरुङ, मगर, छेत्री बाहुन भइहाल्यो, अनि राई लिम्बूहरूमा नि हामीले काम गरिसक्यौँ। अनि यी विभिन्नता भनेको नै हाम्रो ब्युटिज रहेछ, एस्थेटिक, एउटा कल्चरल एस्थेटिक रहेछ र हामी त्यहीद्वारा परिचित छौँ। अनि त्यो हुन पाउँदाखेरि अलिकति गर्व पनि लाग्दो रहेछ।
तपाईँले आफ्नो समाजमा चाहिँ अब गुरुङ संस्कृतिलाई कतिको लैजान्छ? तपाईँ जहाँ छेत्री बाहुनको बिचमा हुर्किनु भएको छ, धेरै चिज देख्नुभयो सिनेमामा, अनुभव गर्न अवसर पाउनुभयो।
हजुर,
तपाईँले भन्नुभयो म छेत्री बाहुनको संस्कारमा हुर्केर म त्यहीमा चलिरहेको छु। अब तपाईँको समाजमा चाहिँ यो गुरुङ सिनेमा गरिसकेपछि हजुरको संस्कारमा कतिको रूपान्तरण हुने सम्भावना छ?
यो गुरुङ, मगर, राई, लिम्बू सबैमा थोरै थोरै अनुभव छ। त त्यो आधारमा म के भन्न सक्छु भनेदेखि हामी सबै प्रत्येक नेपालीले हामी नेपाली के हौँ त भनेर हेर्नु पर्दाखेरि यी सबै संस्कारहरू, जात जातिका, भाषा भाषीका, त्यो आफ्नो एउटा चाहिँ नि मान्यता हुन्छ, त्यो मान्यता बुझ्न जरुरी छ कि जस्तो लाग्छ। त्यसकारण मात्रै नेपालसँग परिचित हुनुपर्छ जस्तो लाग्छ। त्यो परिचित हुनको लागि हामी सबै नेपाली जनजाति जो जो छन् हामीहरूको एकअर्काको हेर्नै पर्छ र बुझ्नुपर्छ। त्यो बुझेको खण्डमा हामी आफू ढुक्क हुन्छ।
रिश्माजी सिनेमा हेर्दाखेरि कतिको रुनुभयो? हामी त रोयौँ।
रुनुभयो दाइ, thank you so much. पहिलोपटक कोही मैले गर्दा कोही रुनुभयो र अनि मैले thank you भन्न पाएँ।
आफूलाई पर्दामा आफ्नो पीडा हेर्दा चाहिँ कतिको कस्तो महसुस हुँदो रहेछ?
राम्रो लाग्यो दाइ, सोचेको भन्दा भिन्न पाएँ। केही कारण अब एडिटिङ अथवा धेरै कारणले हुन्छ। जस ओभरअल हेर्दा चाहिँ राम्रो लाग्यो मलाई त दाइ। हजुरहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो।
हजुर त विदेश बसिरहेको, अमेरिका बसिरहेको मान्छे यहाँ धेरै मिस गरिरहनु भएको छ, त्यसले पनि अझ धेरै पीडा भयो होला सिनेमा हेर्दा।
हजुर
अलिकति बताउनु, किन यहाँबाट अमेरिका पुगिसकेपछि त हजुर 4-5 वर्षदेखि समाज मिस गरिरहनु भएको छ, त्यस्तै त्यस्तै कथा अलिअलि देख्न पाइन्छ त्यो सोसाइटीहरू, त्यो चिज कतिको मिस हुँदो रहेछ उता बस्दाखेरि?
हजुर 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 हुन्छ दाइ, हुँदो रहेछ। तर मेन भन्ने कुरा के भयो भने म जहाँ बस्थेँ त्यहाँ चाहिँ नेपालीहरू नै थिएन कि दाइ, त्यो कारणले पनि मलाई एकदम गाह्रो भएको थियो त्यो त्यहाँको माहौलमा भिज्नको लागि। अनि सुरुमा चाहिँ यो मुभी अफर आउँदाखेरि पनि के हिचकाहट थियो म यो नगर्ने भन्ने, किनभने त्यहाँ बिस्तारै म त्यो माहौलमा भिज्दै गएको थिएँ कि त्यहाँको नेपाली त थिएन मैले भने नि, त्यहाँको माहौलमा त्यहाँको इन्भाइरोमेन्टमा, त्यो कारणले गर्दा चाहिँ मिस त गरेको थियो दाइ, अभियसली पनि। हजुर दाइ,
संसारमा माइग्रेसन सँगसँगै कल्चर पनि माइग्रेसन हुन्छ र एकजनाले आफ्नो कल्चर जहाँ पुग्यो जोगाउँछ।
हुन्छ। हजुर
तपाईँ अहिले पनि सिङ्गल सोसाइटीमा बसिरहनु भएको छ जहाँ नेपाली कम छन्, तपाईँ आफ्नो यो जुन गुरुङ समाज सोसाइटी छ, त्यो जुन कल्चर छ, त्यसलाई चाहिँ कतिको अमेरिकामा प्रमोसन गर्नुहुन्छ सिनेमा हेरिसकेपछि, काम गरिसकेपछि?
हजुर। अब म एक्लैको बल बुदामा मेरो एक्लैको प्रयासले चाहिँ अलि गाह्रो नै होला यो। अब मैले यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर म अहिले चाहिँ केही भन्न सक्दिनँ। मेन भनेको चाहिँ म आफ्नै कल्चरमा चाहिँ बुझाउन सकौँ भने नि। अब हाम्रो मामाहरूसँग त धेरै नै ज्ञान छ हाम्रो गुरुङ कल्चरको, तर केही हदसम्म ममा नि छ। तर नयाँ जेनेरेसन जुन मभन्दा सानो बच्चाहरू हुनुहुन्छ, I mean नयाँ बालबालिका गुरुङ, उहाँहरूलाई चाहिँ बुझाउन पाएँ मेरो लागि सफलता भयो भन्छु म चाहिँ।
Very good.
किनभने म एक्लैले हाँक्न सक्दिनँ त्यसलाई नै विदेशमा गएर। मैले चाहिँ एक दुईजना हाम्रो नयाँ जेनेरेसन गुरुङकै भाइ बहिनीहरूलाई केही बुझाउन पाए चाहिँ यो नै मेरो सफलता भन्छु दाइ।
आफू मात्रै फर्किनुहुन्छ कि रिमाई पनि लिएर जानुहुन्छ अब अमेरिका?
अमेरिका सायद रिमे पहिला जान्छ होला, त्यसपछि म जान्छु दाइ। हजुर।
ल हस्, धन्यवाद।
ल शुभकामना धेरै धेरै। यता प्रड्युसरहरूको कुरा पनि सुनौँ न।
ल उहाँहरूलाई हामी बाटो छोडिदिन्छौँ।
केही हुँदैन बस्दाखेरि यहाँबाट आउँछ कि।
बिरबल सर, कस्तो भयो आजको अनुभव? प्रड्युसर हुनुहुन्छ, मासमा आइसकेपछि सिनेमा हेरिसकेपछि आज कस्तो अनुभव रह्यो? बजार त एकदम अहिले त एकदम कम्पिटिसन भइरहेछ, एकदम कल्चरल सिनेमा लिएर आउनु भएको छ, के छ आशा विश्वास के छ अलिकति सुनौँ न तपाईँहरूको कुरा।
हामीले त अब यो अस्ति सुटिङदेखि स्क्रिप्टदेखि यो चाहिँ स्टुडियोमा एडिटिङ भइरहँदाखेरि पनि अब पटक पटक हेरिराखेको, त्यसबाट नै एक किसिमको आशा चाहिँ हामीलाई भइरहेको थियो, तर पनि डर चाहिँ अब अझै पनि अब लागिरहन्छ होइन। तर आज चाहिँ एउटा माससँग बसेर हेरिसकेपछि दर्शकहरूले बिचबिचमा चाहिँ दिइरहेको प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ धेरै नै आशावादी छु, एकदमै खुसी लागिरहेको छ।
तपाईँको सिनेमाको मुख्य नायकलाई यति धेरै मिडियाले कुर्दा कुर्दै उहाँ कुद्दै हिँड्नुभयो, के उहाँले हामीलाई छाडे हो कि तपाईँहरूलाई साथ नदिएको कि दयाहाङजी देखिनु भएन अहिले लास्टमा?
यस्तो छ, उहाँले चाहिँ हामीलाई 6 बजेसम्मको चाहिँ समय दिनुभएको थियो। हामीले चाहिँ समयमा यो के अरे फिल्म रिलिज गर्न सकेनौँ यहाँ हाम्रो व्यवस्थापनको कारणले गर्दाखेरि चाहिँ। अनि उहाँको अर्को ठाउँमा चाहिँ ठ्याक्कै 7 बजे सुटिङै छ भनेर भन्नुभयो। अनि मलाई भेटेरै
तर दायित्व हो नि त, उहाँको प्रिमियरमा बस्दिनु पर्ने, मिडियामा बोल्नुपर्ने दायित्व होइन र त्यो उता मिलाउन सकिँदैन थियो र।
उहाँले के भन्नुभयो भने मैले हिजो अस्ति पनि धेरै मिडियाहरूमा धेरै यो रिमेकको बारेमा भनिसकेको छु, अर्को दिन पनि फेरि अझै पनि अब धेरै ठाउँमा चाहिँ बोलाउनु, तर आजको चाहिँ समयको व्यवस्थापनको कारणले गर्दाखेरि अनि हामीले नै समय व्यवस्थापन गर्न नसक्दाखेरि उहाँले फेरि अर्को ठाउँमा जानुपर्ने हुनाले भनेरै जानुभएको हो, त्यसमा केही छैन।
भने मैले एउटा कुरो सुनेको थिएँ, आर्थिक समस्याले गर्दाखेरि हाम्रो सिनेमाको सेन्सर रोकिया छ, 3 दिन अगाडिसम्म, 2 दिन अगाडिसम्म भनेको थिएँ। के छ सिनेमाको सेन्सर भयो, अब सबै कुराकानी मिल्या हो?
हजुर हजुर मिल्यो, त्यो नमिलिकन त यो सम्भवै छैन नि।
ल ल बधाई छ यहाँहरूलाई।
हजुर thank you.
दयाहाङसँग त आर्थिक समस्याले त होइन नि अहिले भएको।
छैन छैन।
ल ठिक छ, अरू यहाँहरूको।